नमस्कार दर्शकवृन्द, तपाईहरुलाई कोरोना भाइरसको लाइभ अपडेटमा स्वागत छ। अहिले हामी एसियाको लाइभ अपडेट लिएर उपस्थित भइसकेका छौँ। एसियामा अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण चाइनामा देखिएको छ। चाइनामा अहिलेसम्म कोरोना भाइरस 82,052मा कोरोना भाइरस देखिएको छ भने 3,339 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 99 जना नयाँ संक्रमित फेला परेका छन् भने अहिलेसम्म चाइनामा 77,575 जनाको उपचारपछि डिस्चार्ज भएको छ।
त्यो
1,338 जनाको अहिले उपचार जारी छ चाइनामा भने 139 जनाको अवस्था क्रिटिकल रहेको छ। यो एसियाको सबैभन्दा बढी चाइनामा रहेको छ र एसियाको कुरा गर्दा एसियामा अहिलेसम्म 2,87,318मा कोरोना भाइरस देखिएको छ। अहिलेसम्म एसियामा 10,600 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 134 जना नयाँ संक्रमित फेला परेका छन्, 3 जनाको ज्यान गएको छ। अहिलेसम्म एसियामा 1,42,635 जना उपचारपछि डिस्चार्ज भएका छन्। 1,34,083 जनाको उपचार जारी छ भने 6,624 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण चाइनामा देखिएसँगै दोस्रो नम्बरमा रहेको छ इरान। इरानमा अहिलेसम्म 70,029 जनामा कोरोना देखिँदा त्यहाँ 4,357 जनाको ज्यान गएको अवस्था छ। यता टर्कीमा 52,167मा कोरोना भाइरस देखिँदा 1,101 जनाको ज्यान गएको तथ्याङ्कमा छ। त्यस्तै टर्कीसँगै इजरायल चौथो नम्बरमा परेको छ। इजरायल चौथो नम्बरमा रहेको इजरायलमा 10,753मा कोरोना भाइरस देखिँदा 101 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,512मा कोरोना भाइरस देखिँदा त्यहाँ 214 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा पछिल्लो अपडेटसँगै 8,446 जनामा कोरोना भाइरस देखिएको छ। भारतमा भने त्यहाँ मृत्यु हुनेको संख्या 288 पुगेको छ। यता जापानमा 6,748मा कोरोना भाइरस देखिँदा 108 जनाको ज्यान गएको छ। पाकिस्तानमा 5,011मा कोरोना भाइरस देखिँदा 46 जनाको ज्यान गएको छ। मलेसियामा 4,530मा कोरोना देखिँदा 73 जनाको ज्यान गएको छ। फिलिपिन्समा अहिलेसम्म 4,428मा कोरोना देखिँदा 247 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 4,033मा कोरोना देखिँदा 52 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 3,842मा कोरोना देखिँदा 327 जनाले ज्यान गुमाएको अवस्था छ। यता युएईमा 3,736 जनामा कोरोना देखिँदा 20 जनाको ज्यान गएको छ। कतारमा 2,728मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 6 जनाले ज्यान गुमाएका छन्। यता थाइल्यान्डमा 2,518मा कोरोना देखिँदा 35 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 2,299 जनामा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। इराकमा 1,318मा कोरोना देखिँदा 72 जनाको ज्यान गएको छ भने कुवेतमा अहिलेसम्म 1,154मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। अजरबैजानमा अहिलेसम्म 1,058मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बहराइनमा 1,040मा कोरोना देखिँदा त्यहाँ 6 जनाको ज्यान गएको छ। हङकङमा अहिलेसम्म 1,001मा कोरोना देखिँदा त्यहाँ 4 जनाले ज्यान गुमाएका छन्। अर्मेनियामा अहिलेसम्म 967मा कोरोना देखिँदा 13 जनाले ज्यान गुमाएका छन्। काजाखस्तानमा अहिलेसम्म 865मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 767मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। लेबनानमा 619मा कोरोना देखिँदा 20 जनाको ज्यान गएको छ। साइप्रसमा 616मा कोरोना देखिँदा 10 जनाले ज्यान गुमाएका छन्। अफगानिस्तानमा अहिलेसम्म 555मा कोरोना देखिँदा 18 जनाको ज्यान गएको छ। ओमानमा 546 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। यता बङ्गलादेशमा 482मा कोरोना भाइरस पुष्टि हुँदा त्यहाँ 30 जनाको ज्यान गएको अवस्था छ। ताइवानमा 385मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। जोर्डनमा 381मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। काजाखस्तानमा अहिलेसम्म 339मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा 268मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। भियतनाममा 258मा कोरोना देखिँदा त्यहाँ मृत्युदर 0 रहेको छ। जियोग्रियामा अहिलेसम्म 242मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। श्रीलङ्कामा 179मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। ब्रुनाईमा अहिलेसम्म 136 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। कम्बोडियामा 122 जनामा कोरोना देखिँदा 0 मृत्युदर छ। मकाउमा अहिलेसम्म 45 जनामा कोरोना देखिएको छ, 0 छ। म्यानमारमा 38 जनामा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। सिरियामा 25 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। मालदिप्समा अहिलेसम्म 19 जनामा कोरोना देखिँदा त्यहाँ 0 मृत्युदर रहेको छ। मालदिप्स लाओसमा 18 जनामा कोरोना देखिँदा त्यहाँ 0 मृत्युदर छ भने यता मङ्गोलियामा अहिलेसम्म 16 जनामा कोरोना भाइरस देखिँदा 0 मृत्युदर छ। नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरस देखिएको छ भने 1 जनाको उपचारपछि डिस्चार्ज भएको छ। बाँकी 8 जनाको उपचार हुनुहुन्छ र बाँकी 8 जना मध्ये पनि 2 जनाको अवस्था निको भइसकेको अवस्था छ र 2 जनालाई आज अथवा भोलि डिस्चार्ज गर्ने नेपाल सरकारको जनस्वास्थ्य मन्त्रालयले अपडेट गरेको छ। भुटानमा 5 जनामा कोरोना देखिएको छ, त्यहाँ पनि 2 जना डिस्चार्ज भइसक्नु भएको छ, 3 जनाको उपचार जारी छ।
टिमोर लेस्टीमा अहिलेसम्म 2 जनामा कोरोना देखिएको छ, जसमध्ये एकजना डिस्चार्ज हुनुभएको छ भने एकजनाको उपचार जारी छ। यमनमा अहिलेसम्म एकजनामा कोरोना देखिएको छ, उहाँ उपचाररत हुनुहुन्छ। यो एसियाको तथ्याङ्क हो। एसियामा अहिलेसम्म 2,87,318मा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 10,600 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 134 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म एसियामा 1,42,665 जनाको उपचार पछि डिस्चार्ज भएको छ। 1,34,083 जनाको अवस्था अहिले उपचाररत छ भने 6,624 जनाको अवस्था क्रिटिकल रहेको छ अथवा एसियामा पनि मृत्युदर बढ्ने संख्या छ। तर एसियामा अहिले सबैभन्दा खुसीको कुरा एसियामा कोरोना भाइरसको संक्रमण निकै नै कम छ र टप 5 को कुरा गर्दा एसियामा अहिले सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण देखिएको कोरोना भाइरसकै उद्गम स्थल मानिएको चाइना रहेको छ। त्यसपछि इरान, इरानपछि टर्की, इजरायल, साउथ कोरिया र इन्डिया रहेका छन्। इन्डिया अहिले टप 5मा रहेको छ। इन्डियामा निकै नै तीव्र गतिमा कोरोना भाइरसको संक्रमण बढेका कारण नेपालमा निकै नै सतर्क अपनाइएको अवस्था छ। यो एसियाको तथ्याङ्क हो। तपाईँहरूलाई हामीले जस्ताको तस्तै लाइभ अपडेट गऱ्यौँ। बाँकी प्रदेशहरूको, बाँकी प्रान्तहरूको पनि हामीले अपडेट गर्नेछौँ, नेपालको पनि गर्नेछौँ। अहिलेको लागि यो लाइभ।